आज तपाईँहरूको माझमा मैले प्रभुको वचन लिएर आएको छु। अनि गएको केही हप्ता मात्र तपाईँहरूको माझमा मैले परमेश्वरको वचनको शक्ति भन्ने विषयमा लिएर आएको थिएँ नि। सब कतिलाई याद छ? हामीले कप्तानको विश्वासको विषयमा हामीले हेरेको थियौँ त्यतिखेरको समयमा। अनि वचनमा कति धेरै शक्ति छ भन्ने कुरो त्यहाँबाट हामीले बुझ्न सकेका थियौँ। अनि गएको हप्ता मैले तपाईँलाई के भन्दै थिएँ भने कप्तानको जीवनबाट कि कप्तानको आकुल अवस्थालाई, उसको डेस्परेट अथवा अर्जेन्ट निडलाई प्रभु येशूले थाहा पाउनुहुन्छ। अनि उहाँले, प्रभु येशूले कप्तानको त्यो अकुल अवस्थालाई बुझेर उहाँले कप्तानलाई सहायता गर्नको लागि तत्पर हुनुहुन्छ। He was very willing, होइन? कप्तानको बिन्तीलाई सुन्नको लागि, कप्तानले भनेको कुरो गरिदिनको लागि Jesus was willing. अनि त्यहाँबाट के सिकेको थियो भने चङ्गाई चाहिँ परमेश्वरको इच्छा हो भन्ने कुरा हामीले त्यहाँबाट देखेको थियौँ। किनभने बाइबलमा बारम्बार प्रभु येशूले कुनै पनि रोगीलाई त्यत्तिकै पठाउनु भएको हामी काहीँ पनि पाउँदैनौँ। इनफ्याक्ट बाइबलले हामीलाई के भन्छ भने जहाँ जहाँ उहाँ जानुहुन्थ्यो, जहाँ जहाँ रोगी बिरामीहरू उहाँको नजिक आउँथ्यो, उनीहरू सबै निको हुन्थे भनेर भनेको छ। अनि कप्तान एउटा अन्य जाति हो। अन्य जातिको लागि पनि जसले परमेश्वरलाई पुकारा गर्दैन, जसले प्रभु येशूलाई मान्दैन, त्यस्तो जातिको लागि पनि जब ऊ प्रभु येशू कहाँ पुकार्दै आउँदाखेरि प्रभु येशूले he was so willing to help, होइन? उसलाई चङ्गाई गर्नको लागि येशू ख्रीष्ट एकदमै तत्पर हुनुभएको थियो। अनि हामीले के सिकेको थियौँ भने अन्तिमबाट कि परमेश्वरको वचनमा जब तपाईँ अनि मैले उहाँको वचनको शक्तिमा विश्वास गर्छौँ, तब हाम्रो जीवनमा मिरेकल्सहरू हामी देख्न सक्छौँ, हाम्रो जीवनमा आश्चर्य कर्महरू हामी देख्न सक्छौँ। हालेलुया। त्यही वचनको शक्ति भन्ने सिरिजमा म गइरहेको छु आज अनि अर्को हप्ता अनि अर्को हप्ता हुनसक्छ। हामी 3 हप्तासम्म लगाएर होपफुली हामी यो वचनको शक्तिको विषयमा हामी हेरिरहेको छौँ। तर आज विशेष गरी वचनकै शक्तिको शीर्षकमा, सिरिजमा, तर आज तपाईँहरूको माझमा म मेडिटेसन, मननको विषयमा तपाईँसँग बोल्न चाहन्छु। मनन अथवा आत्मिक वृद्धिको कुञ्जी अथवा meditation the key to spiritual growth and success भन्ने विषयमा तपाईँसँग आज बोल्न चाहन्छु। यदि तपाईँ अनि मेरो जीवनमा हामीले सफल भएको अहिलेसम्म देखेका छैनौँ भने, हाम्रो आत्मिक क्षेत्रमा हामी नबढे जस्तो तपाईँमा लागिरहेको छ, होइन? हरेक दिन तपाईँ बाइबल पढ्नुहुन्छ, हरेक दिन प्रार्थना गर्नुहुन्छ, तर पनि के हो के हो तपाईँ जस्तोको तस्तै प्रभुलाई विश्वास गर्दा कस्तो थियो, होइन? जस्तोको तस्तै तपाईँलाई त्यो महसुस हुन्छ, प्रभुको लागि अलिकति त्यो जिल, प्रभुको लागि त्यो जाँगर पनि तपाईँलाई नआए जस्तो, होइन? त्यस्तो तपाईँलाई महसुस भइरहेको छ भने आजको वचनले तपाईँलाई धेरै सहायता पुर्याउने छ। किन भन्दाखेरि आजको वचनले यही हो चाबी, आजको वचनै हो चाबी। तपाईँ अनि म यदि स्पिरिचुअल वेमा, आत्मिक क्षेत्रमा तपाईँ म दह्रो हुन चाहन्छौँ भने, प्रभुको सक्रिय कार्यहरू हाम्रो जीवनमा हामी देख्न चाहन्छौँ भने, तपाईँ अनि मेरो जीवनमा यो मनन भन्ने कुरो एकदमै हुन जरुरी छ। आजको वचनलाई सुरु गर्नुभन्दा अगाडि तपाईँसँग बाइबल छ भने तपाईँले यहोशूको पुस्तक 1 अध्यायको 1 देखि 9 सम्म तपाईँले खोल्नु भएको होस्। यहोशू, Joshua chapter 1 verse 1 through 9। भेट्नु भएन आमेन भन्नुहोस्, अनि म पढ्नेछु, अनि तपाईँले म सँगसँगै पढ्न सक्नुहुन्छ। ल, भेट्नुभयो? यहोशू 1 अध्यायको 1 देखि 9 सम्म। यदि बाइबल ल्याउनु भएको छैन भने तपाईँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। यहोशू 1 को 1 देखि 9 सम्म यसो लेखेको छ। परमप्रभुको दास मोशाको मृत्युपछि मोशाको सहायक नुनको छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ, तँ यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीलाई दिन आँटेको देशमा जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरो पैतालाले कुल्चने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभर तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने छुइनँ, म तँलाई त्याग्ने छुइनँ। बलियो र खुबै साहसी बन, किनकि मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिमीहरूको अधिकारमा गराउन मैले तिमीहरूलाई अगुवाई, तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिने देब्रेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए पनि सफल पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात मनन अथवा ध्यान गर्नु अनि त्यसमा लेखिएको सबै कुरो होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। छोटो प्रार्थना गरौँ। दयालु परमेश्वर, हामी तपाईँलाई तपाईँको पुत्र प्रभु येशूको नाममा धन्यवाद दिन्छौँ। आज तपाईँको दिव्य वचन हामीलाई दिनुभएको छ। आज हामी मननको शक्ति, मननको विषयमा आज हामी वचन हेर्न गइरहेका छौँ। पवित्र परमेश्वर, पवित्र आत्मा, हाम्रो भित्र हृदयको कानलाई तपाईँले खोल्नुहोस् तपाईँको वचनलाई सुन्नको लागि, अनि ती वचन सुनेर ती वचन अनुसार जिउनको लागि तपाईँले हामीलाई इम्पावर गर्नुहोस्। पवित्र आत्मा, तपाईँलाई धन्यवाद छ। आजको वचनको सेवकाई सम्पूर्ण तपाईँको हातमा राख्छौँ। पवित्र आत्मा, तपाईँले हामी हरेकलाई सहायता गर्नुहोस्। येशू प्रभु तपाईँको नाममा, आमेन। हल्का तपाईँलाई पृष्ठभूमि दिनु पर्यो। यहाँनिर अहिले हामी पढ्दाखेरि हामीले कति कुरो त बुझ्न सकेका छौँ। यहाँ के हुन्छ भन्दाखेरि मोशा जसले इजरायलीहरूलाई मिस्रीहरूको कैदबाट छुटकारा दियो, इजरायलीहरूलाई मिस्रबाट निकालेर ल्याएर अब प्रतिज्ञाको देशमा मोशाले लाँदैछ। तर यो प्रतिज्ञाको देशमा मोशाले लान सकेको नसक्दा लानुभन्दा अगाडि मोशाको मृत्यु हुन्छ। अनि मोशाको मृत्यु हुने बित्तिकै हाम्रो परमेश्वर भलो अनि कृपालु अनुग्रही हुनुहुन्छ। उहाँले के गर्नुभयो भन्दाखेरि यतिखेरको समयमा यो इजरायलीहरू एकदमै गनगने थियो, होइन? उनीहरूले सोचेको कुरो नहुँदाखेरि सानो सानो कुरोमा कम्प्लेन गर्ने, किचकिच गर्ने, आफ्नो लिडरलाई गनगन गर्ने व्यक्तिहरू थियो। गनगन गर्ने व्यक्तिहरू भए तापनि परमेश्वरले जुन व्यक्तिलाई, मोशालाई परमेश्वरले छान्नु भएको थियो, यी हरेक इजरायलीहरूलाई नेतृत्व गर्नको लागि परमेश्वरले उनीहरूको गनगनको बिचमा पनि मोशाको मृत्यु भएपछि उनीहरूलाई मर्नको लागि उहाँले मरुभूमिमा छोडिदिनु भएन। तर के गर्नुभयो भन्दा एकजना व्यक्ति यहाँनिर यहोशूलाई परमेश्वरले छान्नुभयो। उनीहरूलाई नेतृत्व गरेर जुन देशमा यिनीहरूलाई म लान्छु भनेर परमेश्वरले भन्नुभएको थियो, त्यो देशमा पुर्याउनको लागि परमेश्वरले यहोशूलाई यहाँ छान्नुभएको छ। 40 वर्षसम्म मोशाले यिनीहरूलाई लिड गरिसकेको छ। अब यहोशूको पालो यहाँनिर आइरहेको छ। यहोशूले यी व्यक्तिहरूलाई चिनेको छ, मजाले जानेको छ, होइन? मोशाको सहायक थियो यहोशू। मोशालाई धेरै कुरोहरूमा उसले सहायता पुर्याउँथ्यो। अनि परमेश्वरले यहोशूलाई चुज गर्नुहुन्छ। सुन्नुहोस् है, यहोशूले यस्तो व्यक्तिहरूलाई अब नेतृत्व गरेर लाँदैछ त्यो परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको देशमा। यी व्यक्तिहरू सबै भन्दाखेरि पनि एकदमै गनगने व्यक्तिहरू, सुन्नुहोस् है, एकदमै गनगने व्यक्तिहरू, फेरि 5-6 जना पनि होइन। हिस्टोरियन्सहरूले के बताउनुहुन्छ भने नभएको पनि 2 मिलियन भनेको छ। एप्रोक्सिमेटली 2 मिलियन्स इजरायलीहरूलाई यहोशूले लाँदैछ परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा। अब कल्पना गर्नु न, कति धेरै चाहिँ गनगन गर्थे यिनीहरूले। यहोशू त थाकिसकेको थियो होला, तर यी व्यक्तिहरूलाई नेतृत्व गर्नुको लागि परमेश्वरले मिठो मिठो कुरो यहाँ भन्नुभएको छ यहोशूलाई। अनि यो तिनवटा कुरोबाट तिनवटा बुँदादेखि तपाईँसँग आज म बोल्नेछु, तर म सबैभन्दा मेन चाहिँ अन्तिम बुँदालाई धेरै फोकस दिएर आज तपाईँसँग बोल्नेछु। सबैभन्दा पहिला अब यो गनगने व्यक्तिहरूलाई, मर्मरिङ, कम्प्लेन गर्ने व्यक्तिहरूलाई, होइन, सानो कुरो चित्त नपुग्दाखेरि गनगन गर्ने व्यक्तिहरूलाई अब यहोशूले 2 मिलियन्स इजरायलीहरूलाई यहोशूले परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा लाँदैछ। लानुभन्दा अगाडि परमेश्वरले यहोशूलाई सुरुमा के गर्नुहुन्छ भन्दाखेरि यहोशूलाई परमेश्वरले एउटा उसको लिडरसिपले, उसको नेतृत्वले के के हासिल गर्न सक्छ, के के हासिल गर्नेछ भनेर एउटा बिग पिक्चर, ठुलो दृष्टिकोण परमेश्वरले दिनुहुन्छ। इङ्ग्लिसबाट भन्दाखेरि God gave him a big picture of what his leadership will accomplish. परमेश्वरले ठुलो एउटा चित्रमय पृष्ठभूमि दिँदै हुनुहुन्छ, उसको नेतृत्वको कारण के हुन्छ भनेर परमेश्वरले यहोशूलाई यहाँनिर भन्नुभएको छ। यहोशूको पुस्तकमा हामी यहाँनिर पाउँछौँ। यहोशू 1 अध्यायको 2 भन्छ, मेरो दास मोशा मर्यो, यसकारण उठ र तँ यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीलाई दिन आँटेको देशमा जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालोले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। अब परमेश्वरले यहोशूलाई भन्दै हुनुहुन्छ, जसै तिमी नेतृत्व गर्दै यी व्यक्तिहरूलाई लान्छौ, यस्तो कुरो चाहिँ हुनेछ है भनेर बिग पिक्चर दिँदैछ। अब के हुन्छ यहोशूको नेतृत्वबाट भनेर परमेश्वरले एउटा ठुलो एउटा प्रतिज्ञा परमेश्वरले यहोशूलाई दिँदै हुनुहुन्छ। यहोशू तान्तुनै यी गनगने व्यक्तिहरूलाई लिएर गइरहेको छैन, तर यहोशूले यी व्यक्तिहरूलाई त्यो ठाउँमा लाँदैछ जुन ठाउँ चाहिँ परमेश्वर उनीहरूलाई दिन आँट्नु भएको छ। ठुलो ठाउँ परमेश्वर यिनीहरूलाई दिनु आँटेको छ। अनि दोस्रोमा परमेश्वरले के गर्नुहुन्छ यिनीहरूलाई भने, परमेश्वरले त्यो ठाउँमा लैजा मात्रै भनेर भन्नु भएन, यो कुरोहरू त्यो तिमीहरूलाई दिनेछु भनेर मात्रै यहोशूलाई परमेश्वरले भन्नु भएन। तेरो नेतृत्वको कारणले गर्दा यस्तो कुरोहरू तैँले हासिल गर्नेछस् भनेर मात्र परमेश्वरले उसलाई यहोशूलाई भन्नु भएन। तर अब दोस्रोमा परमेश्वरले यहोशूलाई आँट दिनुभएको छ। सबैभन्दा आँट दिनुभएको छ भन्नु त इङ्ग्लिसबाट, now God gave him boldness, होइन? परमेश्वरले उसलाई आँट, एउटा साहस दिनुभएको छ। हामी प्रेरितको पुस्तकतिर हामी पढ्छौँ, पाउँछौँ, के पाउँछौँ भन्दाखेरि जब पवित्र आत्मा चेलाहरूमा आउँछ, उनीहरूमा आँट आएको छ, एउटा साहस आएको छ प्रभुको लागि बोल्नको लागि। तपाईँले मण्डली इतिहास तपाईँले पढ्नुभयो भने क्रिस्चियन्सहरूलाई, होइन, प्रभुको लागि बोल्ने क्रिस्चियन्सहरूलाई आगोमा जिउँदै डढाइदिएको छ। प्रभुको चेलाहरूलाई कसैलाई तातो तेलमा डुबाएर मारिदिएको छ। कल्पना गर्नुहोस् है, चिकन फ्राई गरे जस्तो तातो तेलमा डुबाएर मारिदिएको छ, कतिको घाँटी छिनाइदिएको छ, कतिलाई टाउको तल खुट्टा माथि पारेर झुन्डाएर मारिदिएको छ। किन यी व्यक्तिहरूले त्यस्तो हुँदाखेरि पनि प्रभुलाई त्यागेन भने उनीहरूभित्र त्यो आँट थियो, साहस थियो। जब प्रभुबाट तपाईँ मेरो जीवनमा साहस र आँट आउँछ नि, मिलियन करोडौँ गनगने व्यक्ति भए तापनि तपाईँ अनि मलाई त्यो साहस र आँटले चाहिँ अघि बढाउँछै बढाउँछ। जब परमप्रभुबाट तपाईँ मलाई साहस आउँछ नि, सुसमाचार सुनाउनु जानको लागि तपाईँ मलाई आँट चाहिँ आउँछै आउँछ। मान्छेले जेसुकै भने तापनि गाडी ट्रान्सपोर्टेसन नभए त तपाईँ हिँडेर पनि जानुहुन्छ, किन तपाईँमा आँट छ। केही कुरोले पनि तपाईँलाई रोक्न सक्दैन। अब यहोशूलाई थाहा छ यी व्यक्तिहरू कस्तो खालको व्यक्ति भनेर। परमेश्वरले यहोशूलाई अब आँट दिँदै हुनुहुन्छ। परमेश्वरले के भन्नुहुन्छ भने 5 देखि हामी पढौँ न, 1:5 देखि, यहोशू 1:5 देखि, तेरो जीवनभर म तेरो सामने, तेरो जीवनभर तेरो सामने कोही खडा हुन सक्ने छैन। कति ठुलो आँट, सुन्नु न, तेरो जीवनमा तेरो सामने कोही खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने छुइनँ, म तँलाई त्याग्ने छुइनँ। बलियो र खुबै साहसी बन, किनभने मैले तिमीहरूको पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देशको अधिकारमा गराउन मैले तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोशाले तँलाई गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिने वा देब्रेतिर नफर्कनु र तँ जहाँ गए तापनि तँ सफल पाउनेछस्। अब यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि परमेश्वरले भन्छ, यहोशू नडरा, म तँसँग छु।
म तँसँग छु, तेरो सामने कोही खडा हुन सक्ने छैन। पावलले भन्नुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै थोक गर्न सक्छु, होइन? पावलले त्यो भनेको छ। अब सुन्नुहोस्, प्रभु परमेश्वरले जब तपाईँ मलाई आँट दिन्छ, हामी जे पनि गर्नको लागि तयार हुन्छौँ। हालेलुया भन्नु न। अब यहोशूले यी व्यक्तिलाई लाँदैछ। अब परमेश्वरले यहोशूलाई, यहोशूको नेतृत्वले के हुन गइरहेको छ, यहोशूको नेतृत्वको कारणले के हासिल हुन्छ भन्ने कुरो सुरुमा परमेश्वरले यहोशूलाई बताउनु भयो। अब दोस्रोमा परमेश्वरले यहोशूलाई आँट दिनुभयो। अब तेस्रो चाहिँ परमेश्वरले यहोशूलाई चाबी दिनुहुन्छ। त्यो चाबी चाहिँ यदि यो चाहिँ गरेन भने यहोशूलाई परमेश्वरले आँट दिएको पनि अथवा यहोशूलाई परमेश्वरले त्यो प्रतिज्ञा दिएको पनि केही काम लाग्दैन। परमेश्वरले तेस्रोमा परमेश्वरले भन्नुहुन्छ, जुनमा चाहिँ आज तपाईँसँग म धेरै समय बिताउनेछु। अब तेस्रोमा परमेश्वरले उसलाई यो कार्य जुन ठुलो जिम्मेवारी, ठुलो भार परमेश्वरले यहोशूलाई दिँदै हुनुहुन्छ, अब यसलाई पुरा गर्नका लागि, यसलाई असलसँगले, सफलतासँगले, सफलतापूर्ण सम्पन्न गर्नका लागि अब परमेश्वरले यहोशूलाई तेस्रोमा भन्नुहुन्छ। 8देखि हामी हेर्नेछौँ, 8 र 9। व्यवस्थाको यी सबै यी पुस्तक तेरो ओठबाट नहटोस् र त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएको सबै कुरो होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, किनकि तँ जहाँ गए तापनि परमप्रभु परमेश्वर तेरो साथमा हुनुहुनेछ। यहाँ परमेश्वरले यहोशूलाई चाबी दिँदै हुनुहुन्छ। ठुलो प्रतिज्ञा उहाँले देखाउनु भयो, आँट पनि उहाँले दिनुभयो यहोशूलाई। अब यी सबै कुरो परमेश्वरले जुन उसलाई दिएको कार्यलाई पुरा गर्नको लागि परमेश्वरले अब चाबी दिँदै हुनुहुन्छ। त्यो चाबी चाहिँ के भन्दाखेरि मनन हो, ध्यान गर्नु। सबैले भन्नु त, ध्यान गर्नु, मनन गर्नु भन्नु त। तपाईँलाई थाहा छ एउटा कुरो, जब तपाईँ अनि म मनन गर्छौँ, मनन गऱ्यौँ भने हामी अटोमेटिकली त्यसलाई ओबे पनि गर्न थाल्छौँ। फेरि बताउन चाहन्छु, जब तपाईँ अनि म केही कुरोमा ध्यान गर्छौँ, केही कुरालाई जब तपाईँ अनि म मनन गर्छौँ, हामी अटोमेटिकली त्यो कुरोलाई हामी ओबे गर्न थाल्छौँ, त्यसलाई पालन गर्न थाल्छौँ। धेरैचोटि तपाईँ अनि मैले न्यु इयर्समा रेजोल्युसन हामीले राखेको होला। न्यु इयर्समा हामीले भनेको होला, प्रभु म तपाईँको लागि यस्तो गर्छु भनेर, प्रभु तपाईँको लागि त्यस्तो गर्छु भने तपाईँ मैले धेरै प्रतिज्ञा गरेको होला। तर किन त्यो कुरो ओबिडियन्समा हामी गर्न सकेको छैन भने तपाईँले त्यो कुरोहरूमा मनन गर्नु भएकै छैन, तपाईँले बिर्सनु भयो। सबैले भन्दा बिर्सनु भयो भन्नु त। यो भन्ने सबैले रेजोल्युसन भङ्ग गर्नुभएको रहेछ। सुन्नुहोस् है, जब तपाईँ अनि म केही कुरोलाई ध्यान गर्छौँ, मनन गर्छौँ, सोचिरहन्छौँ भने त्यो कुरोलाई हामी अटोमेटिकली पालन गर्छौँ। किन भन्दाखेरि तपाईँ मेरो ब्रेनलाई तपाईँ मैले वायरिङ गर्छौँ। बुझ्दै हुनुहुन्छ मैले भनेको? अब यो ध्यान गर्नु, मनन गर्नु भनेको के हो भनेर भन्दाखेरि यसलाई डेफिनेसन, यसको परिभाषा के हुन्छ भन्दाखेरि मनन गर्नु भने यसलाई हिब्रूमा चाहिँ हाग्गा भन्ने शब्द, हाग्गा भन्ने त हाग्गा भन्ने शब्द गरेर त्यसको मतलब चाहिँ के भन्दाखेरि कराउनु, व्यक्त गर्नु, बडबड गर्नु, ध्यान गर्नु, योजना बनाउनु अथवा बोल्नु भनेर भने। इङ्ग्लिसबाट भन्दाखेरि to moan, utter, mutter, meditate, devise अनि स्पिक भनेर भनेको छ। शान्ति वा नरम स्वरमा भन्नु, बडबड गर्नु, चिन्तन गर्नु, गहिरो रूपले सोच्नु, ध्यान लगाउनु अनि मनन गर्नु भन्ने कुरो यहाँनिर हामी पाउन सक्छौँ। अथवा अर्को भाषा भन्दाखेरि जब तपाईँले प्रभुको वचनलाई पक्रनुहुन्छ, जब तपाईँले प्रभुको वचनलाई पढ्नुहुन्छ, त्यसलाई तपाईँले दिनभरि त्यो कुरोलाई बोलिराख्नुहुन्छ। उदाहरणको लागि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको अभाव हुँदैन, उहाँले मलाई हरियो खर्कामा लटाउनुहुन्छ। यसरी तपाईँ बोलिरहनुहुन्छ अथवा तपाईँले यो कुरोलाई वचन तपाईँले सोचिरहनुहुन्छ, मरमरमर गरिरहनुहुन्छ है, मरमरमर गरिरहनुहुन्छ, बरबर तपाईँ बोलिराख्नु भएको हुन्छ। त्यसलाई चाहिँ भन्छ मनन गर्नु भनेको चाहिँ त्यो हाग्गा भनेको शब्द हिब्रूमा। पहिलाको समयमा इजरायलीहरूले कसरी बाइबल पढ्थ्यो भन्दाखेरि हामी मनमनमै उनीहरूले पढ्दैनथे। उनीहरूले बाइबल पढ्दाखेरि ठुलो स्वरमा उनीहरूले पढ्ने गर्थ्यो। आदिमा परमेश्वरले आकाश अनि पृथ्वी सृष्टि गर्नुभयो, यसरी उनीहरूले पढ्थे अनि यसरी मनन गर्थे, मुखले भनिरहन्थे, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। यसरी उनीहरूले यो कुरोलाई दिनभरि उनीहरूले सोचिरहन्थे, मुखले उनीहरूले भनिरहन्थे। अनि जब जब यहाँ मनन भन्ने, हाग्गा भन्ने कुरो छ, बिब्लिकल अथरहरूले, त्यो बिब्लिकल ईश्वर शास्त्रीहरूले के भन्छ भने उनीहरूले भन्नुहुन्छ यो चाहिँ एउटा यहुदीहरूले यो जब मनन भन्ने शब्द प्रयोग गर्छ, उनीहरूले चाहिँ गाईको एउटा सिम्बलाइज गरेर उनीहरूले भनिरहेको हुन्छ भनेर उनीहरूले भन्नुहुन्छ। अथवा गाईले के गर्छ भने तपाईँलाई थाहा छ, कतिले गाई पाल्नु भएको होला, मैले त पालेको छुइनँ तर अध्ययन चाहिँ गरेको छु गाईको विषयमा। गाईको चारवटा च्याम्बर हुन्छ अरे, भुँडी जस्तो चारवटा हुन्छ अरे, होइन? सबैभन्दा सुरुमा गाईले घाँस खान्छ, घाँस खाएर सबैभन्दा पहिलो भुँडीमा जान्छ अरे, पहिलो च्याम्बर। त्यो च्याम्बरलाई के भन्छ रहेछ भने रुमेन भन्ने च्याम्बरमा जान्छ अरे है, रुमेन भन्ने च्याम्बर। अनि गाईले के गर्छ भन्दाखेरि उसले घाँस भरसक्दो जति भर्स हुन्छ उसले क्वाप्पा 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 त्यो घाँस खान्छ खान्छ खान्छ, अनि त्यसलाई सबै घाँसहरू लिएर त्यो पहिलो भुँडीमा लगाएर राख्छ अरे गाईले। सुन्नुहोस् है, भुँडीमा लगाएर राख्छ। अनि के गर्छ भन्दाखेरि केही समय पछाडि त्यो घाँस त्यो भुँडी भरिएपछि गाईले के गर्छ भने त्यो घाँसलाई फेरि उकल्छ, उकलेर फेरि त्यसलाई चपाइरहन्छ। किन गरेको होला भनेर भन्दाखेरि अध्ययन गर्दाखेरि मैले के भेटाएँ भन्दाखेरि त्यो रुमेन भन्ने पहिलो च्याम्बरमा चाहिँ एक प्रकारको ब्याक्टेरिया पाउँछ अरे। किनभने घाँसको त्यो सेल्सहरूमा प्रोटिनहरू भयो, न्युट्रिएन्ट्स भयो, के भन्नु त्यसलाई नेपालीबाट भिटामिनहरू भनौँ न, भिटामिनहरू, प्रोटिन, न्युट्रिएन्ट्सहरू चाहिँ गाईले चपाउँदाखेरि त्यसलाई फुटाएर त्यो न्युट्रिएन्ट्सहरू उसलाई खानको लागि गाह्रो भएको कारणले गरेर जसै त्यो घाँस पहिलो भुँडीमा पस्छ, भुँडीमा पस्दाखेरि त्यो घाँससँग एक प्रकारको ब्याक्टेरिया, त रुमेन ब्याक्टेरिया भन्छ, त्यो ब्याक्टेरिया चाहिँ घाँससँग मिक्स हुन्छ अरे। अनि त्यो ब्याक्टेरियाले सबै त्यो सेल्सहरूलाई फुटाइदिन्छ अरे। सुन्दै हुनुहुन्छ? सेल्सहरू फुटाइदिन्छ। अनि गाईले जब त्यो बाहिर निकालेर फेरि चपाउँछ, उसले सबै त्यो घाँसमा भएको न्युट्रिएन्ट्सहरू, सबै भिटामिन, प्रोटिनहरू के के उसलाई चाहिएको छ त्यो घाँसबाट उसले सबै त्यसको लाभ लिन सक्छ अरे गाईले। अनि जब जब हाँगा भन्ने कुरो छ, इजरायलीहरूको मानसिकता त्यही हुन्छ अरे कि एउटा गाईले घाँस चपाए जस्तो। गाईलाई तपाईँले याद गर्नुहोस्, प्रायः जस्तो गाईहरू मैले अहिलेसम्म देखेको गाई चाहिँ मुखमा यसो यसो गरेर चपाइरहेको हुन्छ, केही न केही चाहिँ मुखमा यसो यसो गरिरहेको हुन्छ, होइन? त्यो छैन, चपाएको छैन भने चाहिँ भोकै परेको त्यो गाई, होइन? के उसको भुँडीमा भएको त्यो घाँस पनि सबै खाइसकेको, केही पनि छैन भनेर तपाईँले बुझ्नुहुन्छ। तर गाईले चाहिँ भुँडीमा जब उसले खान्छ, एकचोटि खाएपछि त्यसलाई भित्र लिएर उक्लेर दिनभरि त्यसलाई चपाइरहन्छ, बेलुकाखेरि पनि रातिसम्म पनि गरेर उसले चपाइरहेको हुन्छ। मनन गर्नु भनेको त्यही हो। मनन गर्नु भनेको प्रभुको वचनलाई मनन गर्नु भनेको तपाईँ बिहान उठेर बाइबल पढ्नुहुन्छ, कतिको बेलुका पढ्ने ह्याबिट छ अथवा कतिको बिहान पढ्ने ह्याबिट छ, कसैको पढ्ने ह्याबिटै छैन। आजदेखि ह्याबिट बनाउनुहोस्। तपाईँले बाइबल पढ्नुहुन्छ, अनि पढ्नु भएपछि अब गाईले त्यो घाँस उगारे जस्तो गरेर अब त्यो वचनलाई तपाईँले दिनभरि सोच्नुहोस्, दिनभरि तपाईँ सोच्न थाल्नुभएको होस्। होसो गर्दाखेरि त्यो वचनको रहस्य कुरो तपाईँले बुझ्न थाल्नुहुन्छ। रहस्य कुरो बुझ्न थालेपछि वचनबाट आएको प्रकाशले तपाईँको जीवनमा परिवर्तन ल्याउन थाल्छ। थाहा छ तपाईँलाई, अन्य जातिले पनि बाइबल पढ्छ, प्रभुलाई नचिनेको व्यक्तिहरूले पनि, तर उनीहरूको जीवन किन परिवर्तन हुँदैन? हामी विश्वासी कतिजनाले बाइबल पढ्छौँ, तर हामी विश्वासी कतिको किन जीवन परिवर्तन हुँदैन भन्दाखेरि नि बाइबल शब्दले मात्र हामीलाई परिवर्तन, भित्र एउटा प्रकारको त्यो प्रकाश आउँछ नि हामीलाई, इनलाइटन भन्छ नि इङ्ग्लिसबाट, होइन? एक प्रकारको त्यो प्रकाश जब तपाईँ ममा आउँछ, त्यो प्रकाशले तपाईँले मलाई कुद्ने बनाउँछ, त्यो प्रकाशले तपाईँले मलाई ओबिडियन्स बनाउँछ, त्यो प्रकाशले तपाईँले मलाई एउटा के भन्नु मेच्योर क्रिस्चियनहरू बनाउँछ। अनि त्यो प्रकाश यतिखेर मात्र आउँछ जब तपाईँले प्रभुको वचन दिनभरि सोच्नुहुन्छ, जब तपाईँले प्रभुको वचनलाई मनन गरिराख्नुहुन्छ।
हुन्छ। हालेलुया। सो गाईले घाँस चपाए जस्तो तपाईँ मैले वचनलाई मनन गर्ने एकदमै जरुरी छ। अनि यो मनन यति धेरै शक्तिशाली कुरो रहेछ। हिजो अस्तिको समयमा केही हप्ता अगाडि मैले मेरो छोरी सियोनासँग, आमा काममा थियो, म दिउँसोखेर नानीसँग त्यो प्ले गरिरहेको बेला उसलाई story tell, now time for story भनेर उसलाई मैले भनेँ। अनि ड्याडी भनेर ऊ पनि बुक लिएर आयो, उसको बाइबल सानो स्टोरी बुक छ, लिएर आयो। अनि जसै स्टोरी पढ्दै थियो, अनि दाउद र गोलियतकोमा हामी आयौँ। दाउद र गोलियतकोमा आयौँ। अनि दाउद र गोलियतकोमा आउँदाखेरि मैले के सोचेँ, यही हो छोरीलाई गाना सिकाउने मौका भनेर। अनि मैले उसलाई दाउद अनि गोलियतको भन्ने गाना सिकाउने कोसिस गरेँ, तर उसले फोकसै गरेन, फोकसै गरेन, होइन? छोरीलाई गाना सिकाउनु मन लागेको बाउलाई फोकसै गरेन। अनि त्यो स्टोरी पढिसकेपछि अनि गाना सिकाउनु खोज्छु, फोकस गरेन। ड्याडी let's build house भनेर उता अर्कोतिर मलाई उसले ध्यान उयो गर्नु थाल्यो। तर मलाई इच्छा छ नानीलाई गाना सिकाउने। अब मैले के गरेँ भन्दाखेरि उसँग त्यो घर बनाउनु थालेँ। घर बनाउँदै जाँदाखेरि मैले गाना गाएको गाई गरेँ, नानीले त्यहाँ खेल्दैछ, मैले गाएको गाई गरेँ, घुम्मा घुम्मा के मारा भने गाएको गाई गाएको गाई गरेँ। यस्तो भएछ कि नानीको दिमागमै गाना त्यो झुन्डेछ कि उसको दिमागमै त्यो गाना परेछ। यति धेरै गाइदिएँ कि मैले उसले कन्ठै गरिसकेछ, मैले सिकाउनै परेन। अनि आमा आएपछि त घुम्मा घुम्मा के मारा भन्दै गाइरहेको थियो, होइन, म नहुँदाखेरि पनि। मैले यहाँबाट के सिकेँ भने, यो वचन पनि मैले सोचिरहेको थिएँ, प्रिपेयर गरिरहेको अवस्थामा यहाँबाट के सिकेँ भने, जब तपाईँले केही कुरालाई बोलिराख्नुहुन्छ, रिपिट गरिरहनु, तपाईँको ब्रेन त्यसमा वायरिङ हुन्छ। अनि जब तपाईँले वायरिङ हुन्छ, तपाईँले सोच्दा पनि नसोच्दा पनि तपाईँले त्यो कार्यहरू गरिराख्नु भएको हुन्छ। यदि तपाईँ अनि म अहिलेसम्म एउटा विश्वासी नभएर एउटा परमेश्वरको वचनलाई विश्वास गरेर त्यो वचनलाई ओबिडियन्स अहिलेसम्म हामीले गरेको छैनौँ भने हाम्रो माइन्डलाई रिन्यू गर्ने एकदमै जरुरी छ। त्यो माइन्ड रिन्यू चाहिँ प्रभुको वचनले मात्र हुन्छ। हालेलुया। कुनै समयमा यसको विषयमा तपाईँसँग बोल्नेछु। हामी वचन बरेर पढ्छौँ, किनभने परमेश्वर संसारले यस्तो प्रेम गर्नु, उहाँले आफ्नो एकमात्र ठक्कै बन्द गर्यो, बाइबल सकियो। दिनभरि के हो, दिनभरि के सोच्छ? फिल्म के के सोचिरहेको हुन्छ, गोल सोचिरहेको हुन्छ, होइन? हाम्रो जवान केटाहरूले गोल खेल्ने, यसपालि चाहिँ मजाले गोल हान्छु भनेर सोचिरहेको हुन्छ कतिले, होइन? कतिले यसपालि काम गर्छु यस्तो भनेर होइन, तर वचनलाई बिर्सिदिन्छ। तर जब तपाईँ अनि मैले बाइबललाई पढेर त्यसलाई दिनभरि सोच्याउँछु भने हामीले माइन्डलाई हामी रिन्यू गर्न थाल्छौँ। दिमागमा के भन्नु, उछिटेको कुरोहरू मात्रै आउँछ, नराम्रो सोच, नकारात्मक विचारहरू आउँछ। विशेष गरी तपाईँ मलाई कतिलाई डिप्रेसन छ भने बाइबललाई धेरै सोच्नुहोस्, वचनलाई धेरै सोच्नु भने तपाईँले यो वचनले तपाईँको माइन्डलाई रिन्यू गरिदिन्छ, वचनले तपाईँको माइन्डलाई नवीकरण गरिदिन्छ। जब नवीकरण हुन्छ तब त्यो वचनहरू चाहिँ तपाईँ जिउन थाल्नुहुन्छ, एउटा ओबिडियन्स विश्वासी तपाईँ बन्न थाल्नुहुन्छ। हालेलुया। इजरायलको दोस्रो राजा, पहिलो राजा परमेश्वरले सावललाई छान्नुहुन्छ, तर एकदमै परमेश्वरले आफै पछुतो गर्नुहुन्छ उसलाई राजा चुनेकोमा। अनि अर्को राजा, जुन राजा अहिले बाइबलको सबैभन्दा इतिहासमै नाम चलेको राजा, होइन, को होला थाहा छ? राजा दाउद। दाउद अनि गोलियत। राजा दाउद नाम चलेको राजा, यति धेरै सक्सेस पाएको राजा, होइन, सफलता पाएको, उसको वंश, उसको पुस्ता, होइन, उसको छोरा सोलोमन, होइन, यति धेरै उयो भएको, परमेश्वरबाट फेभर पाएको। दाउद पनि परमेश्वरबाट फेभर पाएको, हजारौँ व्यक्तिहरूलाई लडाइँ गरेर जितेको, एकदमै लडाकु, होइन। दाउद राजाको सक्सेस, सफलता केमा थियो भने नि, दाउद राजाले सधैँ प्रभुको वचनलाई मनन गर्थ्यो, प्रभुको वचनलाई उसले सोच्थ्यो। केही पदहरू तपाईँलाई म पढ्न चाहन्छु। भजन सङ्ग्रह 119को, Psalms 119 verse 15 15मा यसो लेखेको छ। भजन सङ्ग्रह 119को 15मा यसो लेखेको छ, तपाईँको आदेशहरूमाथि म मनन गर्छु। सबैभन्दा मनन गर्छु भन्नु त। र तपाईँको शिक्षामा म ध्यान दिन्छु, म तपाईँको विधिहरूमा आनन्द गर्छु, तपाईँको वचनको म उपेक्षा गर्ने छैन भनेर भनेको छ यहाँ। तपाईँको आदेशहरूमा म मनन गर्छु।
सुन्दै हुनुहुन्छ? दाउदले परमेश्वरको आदेशहरू पढ्ने मात्र होइन, तर दाउदले परमेश्वरको आदेश पढेर मनन गर्थ्यो, परमेश्वरको वचन उसले ध्यान गर्थ्यो। भजन सङ्ग्रह 63:6 भन्छ, 63 verse 6 पनि भन्छ, मेरो ओछ्यानमा म तपाईँलाई सम्झन्छु र रातभरि तपाईँको ध्यान गर्छु। इभन सुत्नुभन्दा अगाडि पनि दाउदले प्रभुको कुरोहरू उसले सोच्थ्यो। सुत्नु अगाडि निन्द्रा लाग्दैन भने यो गर्ने तपाईँले कोसिस गर्नुहोस्, मिठो निन्द्रा लाग्छ है। वचनलाई मनन गर्नुहोस्, पढ्नुहोस् पहिला है, नपढिकन मनन गर्न सक्दैन है। पहिला वचन पढ्ने अनि त्यसलाई मजाले पढिराख्ने, दिनभरि पढ्ने, तपाईँले रट्नु पनि हुन्छ, त्यसलाई रट्नु पनि हुन्छ, अनि त्यो कुरो तपाईँलाई मनन गर्न पनि तपाईँलाई सजिलो हुन्छ। त्यति मात्र होइन, राजा दाउदले आफ्नो पुस्तक भजन सङ्ग्रह, भजनको सङ्ग्रह उसले सुरु गर्दाखेरि सबैभन्दा सुरुमा दाउदले मननकै विषयमा उसले भन्नुभएको छ। दाउद राजा भन्नुहुन्छ यहाँनिर भजन सङ्ग्रह 1:1-3 राजा दाउदले भन्नुहुन्छ, Psalms 1 verse 1 through 3 यसो भन्नुहुन्छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नि खुसी हुन्छ र त्यसले दिनरात, सबैभन्दा दिनरात भन्नु त, दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। अब मनन गर्ने व्यक्ति कस्तो हुँदो रहेछ? राजा दाउदले भन्नुहुन्छ, तल पढौँ ल। दाउदले भन्नुहुन्छ त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। कल्पना गर्नु चाहिँ कस्तो मजाको हुन्छ ल। खोलाको छेउमा भएको रुख कस्तो हुन्छ? सुकेको हुन्छ? हुँदैन नि, हरियो हुन्छ है, मजाले त्यसले पानी मजाले पाएको हुन्छ। खोलाको छेउमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। उसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। सबैले भन्नु सफल हुन्छ भन्नु त, सफल हुन्छ। परमेश्वरले तपाईँले मलाई सफलताको चाबी दिनुभएको छ। परमेश्वरले तपाईँले मलाई एउटा फलवन्त विश्वासी हुने चाबी दिनुभएको छ। तपाईँले मलाई हरियो हुने एउटा चाबी दिनुभएको छ। हरियो मतलब यहाँनिर तपाईँमा स्वास्थ्य भन्नु खोजेको यो बाइबलले स्वास्थ्य हुने चाबी दिनुभएको छ। त्यो चाबी चाहिँ के हो भन्दाखेरि प्रभुको वचन। हालेलुया। प्रभुको वचन हो। प्रभुको वचन स्वास्थ्य हुने एउटा चाबी हो। जब तपाईँ अनि म यो कुरोमा सोच्छौँ तब तपाईँ अनि मेरो जीवनमा धेरै हामीले डिफ्रेन्स हामी देख्छौँ। स्टेटिस्टिक्सले के देखाउँछ भने, तथ्याङ्कले के देखाउँछ भने, यदि तपाईँ ध्यान गर्दा, यदि तपाईँ केही कुरो गर्न आँट्नु भएको छ, गर्नु आँट्दाखेरि तपाईँले नभएको पनि 20 घन्टासम्म विदाउट डिस्ट्र्याक्सन, केही डिस्ट्र्याक्सन बिनै, केही के भन्नु, डिस्ट्र्याक्सन बिनै जब तपाईँले 20 घन्टासम्म केही कुरो गर्नुहुन्छ, गर्दाखेरि तपाईँ बिगिनर्स लेभलमा तपाईँ पुग्नुहुन्छ अरे। बिगिनर्स तपाईँलाई थाहा नि, सुरुको लेभलमा तपाईँले पुग्नुहुन्छ। तर केही कुरो गर्न आँटेको तपाईँले केही कुरो सिप सिक्दै हुनुहुन्छ, उदाहरणको लागि केही सिप सिक्दै हुनुहुन्छ भने 20 घन्टासम्म तपाईँले नन डिस्ट्र्याक्सन, डिस्ट्र्याक्सन केही नभइकन 20 घन्टासम्म तपाईँले मजाले त्यसलाई ध्यान दिएर गर्नुभयो भने तपाईँ बिगिनर्स लेभलमा, त्यो बिगिनर्स लेभलमा तपाईँ आइपुग्नुहुन्छ अरे। तर यदि तपाईँ एक्सपर्ट हुनु छ भने, केही कुरोमा तपाईँ एउटा के भन्नु, एउटा शिक्षक जस्तो एउटा एक्सपर्ट हुनु छ भने तपाईँले नभएको पनि 10,000 घन्टासम्म अनडिस्ट्र्याक्टेड 10,000 आवर्ससम्म तपाईँले त्यो कुरो प्र्याक्टिस गर्नु तपाईँ त्यसमा एक्सपर्ट हुनुहुन्छ अरे, मास्टर तपाईँले हासिल गर्न सक्नुहुन्छ भनेर स्ट्याटिस्टिक्सले भन्छ, एउटा तथ्याङ्कले बताउँछ। बताउनु चाहेको, जब तपाईँ अनि म वचनलाई सोचेको सोचै गर्छौँ, जब सोचेको दिन रात बिहान उठ्ने बित्तिकै बेलुका सुत्ने बेलामा जब प्रभुको वचनलाई सोचेको सोचै गर्छ, तपाईँ अनि म हामीले गर्ने कार्यमा हामी सफल बन्न थाल्छौँ। हालेलुया। प्रभुको वचनमा त्यो शक्ति छ। यो त्यत्तिकै लेखिएको शब्द होइन, यो काल्पनिक कुनै कथा बनाए कसैले बनाएको कथा होइन, तर यो भएको कुरो हो। प्रभुको वचनमा शक्ति छ। हालेलुया। हामीलाई हितोपदेश 23:7 भन्छ, For as he thinks in his heart so is he भनेर भनेको छ। यसलाई एनएनआरभी बाइबलले के भनेको छ भने, किनभने त्यो त्यस्तो किसिमको मानिस हो जसले त्यसको दाम उठाउने बारे सधैँ सोचिरहन्छ। यसलाई इआरभीले के भन्छ भने, त्यसको सोच, त्यसको जस्तो सोच छ त्यस्तै ऊ कन्जुस हुन्छ भनेर भनेको छ। तर इङ्ग्लिसमा मैले छ, मानिस त्यो हो जो उसले सोच्छ भनेर भनेको छ। मानिस त्यो हो जो उसले सोच्छ। यदि वचनले भनेको छ तपाईँ अनि म बन्ने हो भने तपाईँ मैले सोचाइ पनि तपाईँ मैले बदल्नुपर्छ। त्यो सोचाइ चाहिँ केबाट अरे? प्रभुको वचनदेखि, डेली मेडिटेसनदेखि, प्रभुको वचन सोच्ने कुरोदेखि तपाईँ अनि मैले हाम्रो सोचलाई बदल्न सक्छौँ। हालेलुया। तपाईँलाई के उदाहरण दिन्छु। अब तपाईँलाई केही कुरोमा तपाईँलाई फाइनेन्सियल तपाईँलाई सिचुएसनमा तपाईँ भएर गइरहनु भएको छ भने, होइन, आर्थिकमा तपाईँको समस्या भएर गइरहनु भएको छ भने तपाईँले भजन सङ्ग्रह 23 तपाईँले लिन सक्नुहुन्छ। अनि भजन सङ्ग्रह 23 तपाईँले पढ्न सक्नुहुन्छ यसरी, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको अभाव हुँदैन, मलाई उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र शान्त पानीको छेउमा उहाँले मलाई डोराउनुहुन्छ। अब यही वचनलाई तपाईँले पढ्नुभयो अनि यही वचनलाई तपाईँले दिनभरि सोच्नुहोस् अथवा दिनभरि भन्नुहोस्, परमप्रभु चाहिँ मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको अभाव हुँदैन, उहाँले मलाई हरियो खर्कामा डोराउनुहुन्छ, शान्त पानी छेउमा उहाँले मलाई लेटाउनुहुन्छ। तनावको बिचमा नि तपाईँले शान्ति महसुस गर्नुहुन्छ। जब तपाईँले यी वचनलाई तपाईँले पढ्नुहुन्छ नि, यी वचनले तपाईँलाई शान्त हुन दिन्छ। हालेलुया। फाइनेन्सियल स्ट्रेसमा तपाईँ भएर गइरहनु भएको छ, जब यो वचनलाई बोलिरहनुहुन्छ नि, रटिरहनु, तपाईँलाई केही कुरोको डर हुँदैन, केही कुरोको चिन्ता हुँदैन, किनभने तपाईँले प्रभुको वचनलाई विश्वास गर्न थाल्नुहुन्छ। अनि विश्वास गर्ने कारणले गर्दा तपाईँको वचनमा, तपाईँको जीवनमा यो वचनले काम गर्न थाल्छ। हालेलुया। सो बाइबल पढ्नुहोस्, पढ्ने बानी राम्रो हो, मनन गर्ने व्यक्ति बानी अझै धेरै राम्रो। बाइबललाई पढेर त्यसलाई मनन पनि तपाईँले गर्नु भएको होस्। हालेलुया। जब तपाईँले वचनलाई बारम्बार भन्नुहुन्छ, तपाईँले त्यो वचन तपाईँको जीवनमा पुरा भएको तपाईँले देख्न थाल्नुहुन्छ। अस्ति हामीले कप्तानको जीवनबाट हेऱ्यौँ नि होइन, वचन मात्र पठाइदिनुहोस् र मेरो नोकर निको हुनेछ भनेर भन्थ्यो नि। वचनमा शक्ति छ, वचनमा शक्ति छ। म जब बिरामी अवस्थामा हुन्छु त्यतिखेर बिरामी भएको बेलामा वचनलाई सोचिरहन्छु। एउटा वचन सोच्छु, त्यो वचन चाहिँ के भन्दाखेरि, He himself bore my sickness. उहाँ आफैले मेरो रोग अनि बिरामीहरू लिनुभयो र उहाँको कोराको चोटले म निको भएँ। यो वचनलाई सोचिरहन्छु, सोचिरहन्छु। अनि मेरो दुखाइहरू हुन्छ नि, त्यो म दुखाइहरूलाई प्रभुको शरीरमा, प्रभुको जीवनमा म देख्न थाल्छु। अनि आफैलाई त्यो एक प्रकारको दुखेता पनि एक प्रकारको शान्तिभित्र महसुस मलाई भइरहेको हुन्छ। अनि एज अ रिजल्ट बिस्तारै त्यो हटेर गइरहेको हुन्छ। वचनलाई सोच्ने बानी तपाईँले मैले बसालौँ। जब वचन तपाईँले म निरन्तर सोचिरहन्छौँ नि, हाम्रो जीवनमा तपाईँले मैले अचम्म काम भएको हामी देख्न थाल्छौँ। अनि जसै तपाईँले मैले वचनलाई सोच्छौँ, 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 हामीले ब्रेनलाई हामी रिवायर गरिरहेको हुन्छौँ। अनि रिवायर हुँदाखेरि हामी ब्रेनले जे जे भन्छ हामी त्यही त्यही गरिरहेको हुन्छौँ। तपाईँलाई थाहा छ, चोरले नि चोर्नुभन्दा अगाडि 12 कति धेरैचोटि उसले दिमागमा सोचेको हुन्छ, हो किन भन्नु त? चोरले चोर्नुभन्दा अगाडि धेरैचोटि उसले दिमागमा सोचेको हुन्छ, त्यहाँ गएर यस्तो गर्छु अनि यस्तो गर्छु, यस्तो गर्छु भनेर सोचेको हुन्छ। जसरी गाडीलाई दाहिने देब्रे लानको लागि जसरी ह्यान्डलले धेरै धेरै काम गर्छ, त्यसरी दिमाग चाहिँ तपाईँ अनि मेरो ह्यान्डल हो। दिमागमा तपाईँले अब म दाहिने जान्छु भनेर सोच्नुभयो भने तपाईँ दाहिने जानुहुन्छ, देब्रे जानुहुन्न। दिमागले तपाईँ अनि मलाई कता कुन डिरेक्सनमा लगिरहेको हुन्छ। तर यही दिमागलाई हामीले राम्रो कुरोले, सकारात्मक कुरोले, हामीलाई आशा उत्साह दिने वचनहरूले जब यही दिमागलाई तपाईँ म भर्छौँ नि, हाम्रो जीवनमा उत्साहित जीवन बन्छ। हाम्रो जीवनबाट असल बोली वचनहरू निस्कन थाल्छ। हाम्रो जीवनबाट मानिसहरू प्रभावित हुन थाल्छ। किन भन्दाखेरि हामीले हाम्रो ब्रेनलाई रिवायर गरेको कारणले गरेर।
Power of renewing our mind भन्ने विषयमा कुनै दिन तपाईँसँग बोल्नेछु। जब हामीले दिमागलाई रिन्यू गर्छ, त्यसले एकदमै एकदमै शक्तिको काम गर्छ। हालेलुया। जब तपाईँ मैले वचनलाई हरेक दिन मनन गर्छु, यो वचन तपाईँ मेरो एउटा भाग हुन्छ। It becomes part of us, होइन, हाम्रो एउटा भाग हुन्छ। अनि बाइबलले त हामीलाई के भन्छ भने प्रभुको वचन त स्वास्थ्य हो भनेर हामीलाई प्रभुको वचनले भनेको छ। हितोपदेश 4:20-22 सम्म, अनि म अन्त्य गर्नेछु आजको वचनलाई। हितोपदेश 4:20-22 सम्म तपाईँले हेर्नुभएको होस्। यहाँ लेखिएको छ, हे मेरो छोरा, मेरो कुरोमा ध्यान दे र मेरो वचन राम्ररी सुन। ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड। सुन्नुहोस् है, नजरबाट, बाइबललाई भनेकै वचनलाई नजरबाट उम्केर जान नदे, हृदयभित्र राखी छोड। किनभने वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो भनेको छ बाइबल। कस्तो मिठो वचन छ यहाँनिर, सारा शरीरको लागि स्वास्थ्य प्रभुको वचन एउटा हेल्थ हो भनेर बाइबलले हामीलाई बताएको छ। तपाईँ अनि मैले वचनलाई सोच्नु एकदमै जरुरी छ। हाम्रो दिमागबाट, हाम्रो अगाडिबाट, हाम्रो आँखा अगाडिबाट वचनलाई हामी उम्केर जान नदिउँ। वचनलाई दिनौँ सोच्न थाल्यौँ अनि दिनौँ सोचेको कारण यो वचनले तपाईँ मेरो भित्र एक प्रकारको एउटा औषधिले जस्तो काम गर्न थाल्छ, एउटा स्वास्थ्य तपाईँ मेरो जीवनमा ल्याइरहेको हुन्छ। हितोपदेशको पुस्तकमा राजा सोलेमनले आफ्नो छोरालाई यही अर्थ दिँदैछ, छोरा वचनलाई चाहिँ यताउता जान नदे, वचनलाई सोचिराख, सोचिराख, यही वचनले तँलाई स्वास्थ्य पार्नेछ। यही वचनले तपाईँलाई सफलता दिनेछ भनेर राजा सोलेमन, संसारको सबैभन्दा बुद्धिमान राजाले आफ्नो छोरालाई अर्थ दिइरहेको छ। वचन तपाईँ अनि मेरो स्वास्थ्य हो। वचनलाई जब तपाईँ म सोच्छौँ, वचनलाई जब तपाईँ म माया गर्न थाल्छौँ, वचनलाई जब तपाईँ म आफ्नो हृदयमा राखिरहन्छौँ, तब यो वचनले तपाईँ मलाई त्यो तपाईँले राखेको, तपाईँ मैले मनन गरेको कुरो खेर जाँदैन। यसले तपाईँ म भित्र स्वास्थ्यता लिएर आउँछ, चङ्गाई लिएर आउँछ, तपाईँ म भित्र एउटा अचम्मको कार्यलाई लिएर आउँछ। हालेलुया। अर्को हप्ता म तपाईँहरूको माझमा पावर अफ गड्स वर्ड यो सिरियसमा तपाईँ जानेछ। अर्को हप्ता चाहिँ पावर अफ कन्फेसन, बोलीको शक्तिको विषयमा तपाईँसँग म बोल्नेछु। घोषणा गर्दाखेरि के हुन्छ भन्ने कुरो तपाईँसँग अर्को हप्ता म लिएर आउनेछु। आउनुहोस्, हामी प्रार्थना गर्नेछु यस समय। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचन।